बिजोग खानेकुराहरू लिएर आउनु परेको छ अनि पैसा काटिदिन्छ। यस्तो बिजोगको खानेकुराहरू, यस्तो बिजोगको खानेकुरा छ अनि कम्पनीले उस्तै पैसा काटिदिँदाखेरि त कति दुःख लाग्दो हुन्छ है।
न पकाउन दिन्छ।
म यो सब्जी यत्रो अम्बो कत्रो पनि थुपारेर दिएको। म धमाधम यति खाइसकिरहेको छु अनि ठिक ठिकै भएछ आज। हाई एभ्रिवान, आशीर्वाद नमस्ते, तपाईँहरूलाई धेरै धेरै स्वागत छ यो अर्को हाम्रो भिडियोमा।
हाई गाइज, सेवारो।
अनि हामी अत्यन्तै निराश छौँ आज। किन निराश छौँ भन्दाखेरि कम्पनीले अति पैसा काटिदियो, हामी हत्तु हैरान बनायो हामीलाई। अब यहाँनिर खानाको हालत यसरी लोकेसनदेखि के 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 बोकेर आउनुपर्छ। ओ दाल सबै चुहेछ यार, दाल लिएर आएको यार। यस्तो बिजोग खानेकुराहरू लिएर आउनु परेको छ अनि पैसा काटिदिन्छ। यस्तो बिजोगको खानेकुराहरू, यस्तो बिजोगको खानेकुरा छ अनि कम्पनीले उस्तै पैसा काटिदिँदाखेरि त कति दुःख लाग्दो हुन्छ है।
न पकाउन दिन्छ।
नपकाएर खान दिन्छ, गाह्रो छ नि हौ। तपाईँहरूलाई अब स्वदेशमा हुँदाखेरि विदेशीहरूले पैसा कमायो, पैसा कमाएर ठुलो भयो।
तर योभन्दा घटिया घटिया अरू पनि कम्पनी छ हैन, हामीभन्दा झनै घटिया रहेछ कम्पनीहरू छन्, देखेछौँ हामीभन्दा छ।
योभन्दा घटिया कम्पनी पनि छ, तर पनि मैले के भन्न लागेको थिएँ भन्दाखेरि अब नेपालमा हुने घर परिवारहरू, आफन्तजन इष्टमित्रहरू के भन्छ, ए यो त विदेश गयो, पैसा कमायो, ठुलो भयो, बोल्नु छाडो, यसले हामीलाई सम्झेन भन्छन् आफन्तहरूले। तर
यहाँ के दुःख गर्नुपर्छ त्यो त हामीलाई नै थाहा हुन्छ हैन,
वास्तवमा हामीलाई कति पीडा हुन्छ भन्ने कुरो त त्यो त भोग्नेलाई थाहा हुन्छ।
पीडा हुन्छ त्यो भोग्नेलाई थाहा हुन्छ।
त्यही भएर त्यसरी आफन्त इष्टमित्रहरू यदि नेपालदेखि हेर्दै हुनुहुन्छ भने त्यसो नभनिदिनु होला, विदेशीको पीडा अत्यन्तै गाह्रो हुन्छ। अब अहिले भर्खरै ड्युटीदेखि आइयो, ड्युटीदेखि आएर यहाँ भर्खरै
अब बिहान 3 बजे उठ्नुपर्छ, बिहान 3 बजे गएर उठ्नुपर्छ अनि वर्ष गर्नुपर्छ, कति दुःख छ, निन्दा पुग्दैन, त्यही पनि पैसा कम्ती आउँछ, के गर्नु हैन।
बिहान 3 बजी उठेर त्यही त एकदमै एकदमै गाह्रो छ। अनि त्यसले गर्दाखेरि दर्शकवृन्द हामीलाई त्यसो नभनिदिनु होला।
ल
र अब हामी एकछिन भात लिएर आउँछौँ, त्यस पछाडि फेरि कनेक्ट हुन्छौँ है त। ल फाइनल्ली गाइज भात लिएर पनि आइयो।
आयो
यो सब्जी खोल अनि यो माथिको चाहिँ मलाई हालिदेऊ है, अनि मुनिको चाहिँ तिमी हाल।
माथि किन
माथिको चाहिँ त्यो तिमीलाई मन नपर्ने प्यासेन्सको त्यो बन्दा हो, थाहा छ नि बन्दा, खाऊ तिमी पनि। ल ठिक छ। अनि यो दाल खोलेर हाल, अनि त्यस पछाडि त्यो कचडा मचडा यहीँ हाल। ल यसरी अब भात खान लागेको छौँ। कम्पनीले पैसा काटेर 20 केजी काट्नु भनेको त तपाईँको 20 चौको 80, नेपालको 10,000 हो नि समथिङ, नेपालको 10,000 रुपियाँ चट्टै काटिदिइहाल्यो।
थोरै होइन त
अब कम्पनीलाई टाटा बाई बाई भन्नु पर्ला जस्तो चाहिँ लागिरहेछ। अनि अब खानाको हालत यस्तो छ, हेर्नुहोस् न।
गाइज, अब त हाम्रो त ठिकै ठिकै हो, अरू कम्पनी भन्दा त ठिकै छ।
त्यो म यो सब्जी यत्रो अम्बो कत्रो पनि थुपारेर दिएको। म लगाइ हेर्नुहोस् त, सब्जी कत्रो पनि थुपारेर दिएको छ। अनि यो भात भन्नुहुन्छ भने यो यत्रो यत्रो फुलाएको छ नुन लगाएर, बस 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 भयो, नुन लगाएर यत्रो यत्रो फुलाएको छ।
भयो।
यस्तो भात खानुपर्छ। साथीको त्यहाँनिर छ। र अब चाहिँ हामी सुरुवात गर्छौँ होला। अनि कस्तो लागेको छ तिमीलाई अब पैसा?
कुकुम्बर निकाल मेरो।
ए अँ, यहाँ उसको लागि काँक्रा ल्याइदिएको छु एउटा मात्रै। अब यो दही लिएर आएको छु मेरो लागि, तर भोलि मात्रै खान्छु अब, किनभने यो आज राम्रो छ, यतिकोमा दहीलाई चाहिँ भोलिको लागि राख्नुपर्छ। ल अब हामी एकछिन भात खान्छौँ अनि त्यस पछाडि फेरि एकछिनमा भेट्नुपर्छ है त। ल दर्शकवृन्द, अब यहाँ चाहिँ धमाधम खानको लागि चाहिँ अब खाइरहेको छ साथीले, यता फोनतिर पनि छ, अनि म चाहिँ यहाँ छु, धमाधम यति खाइसकिरहेको छु। अनि ठिक ठिकै भएछ आज।
कम्पनीले पैसा काटे पनि खानु त पऱ्यो नि त होइन।
आलु मटर।
सब्जी ठिक ठिकै छ?
पातकोपी।
मिठो छ?
मिठो छ।
बब्बाल।
पातकोपी। आलु।
तपाईँहरूको के कुरा गर्नुहुन्छ र यहाँनिर यो भातमा नुन हालेर यत्रो यत्रो फुलाएर अनि पानीमा छमछम धोएर दिन्छ यहाँनिर भात। अनि त्यसबाट त के भिटामिन मिल्छ र?
अझ सब्जी चाहियो?
अँ, चाहिन्छ मलाई सब्जी चाहिँ।
ल। झोल।
आज दह्रो भात खाएँ यार मैले त। अब भोलिदेखि चाहिँ
अरे?
खपुस खानु पर्ला।
हँ? म त हाँसो लाग्यो।
ल है त दर्शकवृन्द, अहिले चाहिँ भने मैले चाहिँ भात खाइसकेँ। भात खाइसकेँ, चुटेर पनि थाल पनि धोएर आइसकेँ। अनि अब चाहिँ भने यता साथीले पनि सक्न लागेको छ, अलिकति मात्रै छ। अनि अब यहाँ पानी, यो ठुलो उसमा पानी छ, यसमा पानी भरेर अनि पानी पिउँछु अलिकति। हेर्दै गर्नुहोस् है त।
भात खाले हेर्नु।
राकेश छैन।
ड्युटी कहाँ छैन राजा?
है?
पैसा दिएन, त्यही भएर गएन।
होला सायद। मैले त अस्ति नजानु भनेको थिएँ भाइहरूलाई, पैसा नदिएपछि त के जानु र। अनि त्यस्तै छ दर्शकवृन्द, एकदम दुःख लागेको छ पैसा काटिदिएर है। ल अहिले चाहिँ भने साथीले पनि तुरेछ। आज चाहिँ साँच्चै मिठो केरी भात खाएको देखेँ, मिठै भएर हो।
कति?
सनक्कै खायो साथीले। त्यस्तै छ दर्शकवृन्द, अब तपाईँहरूलाई हाम्रो अपडेटहरू दिँदै गर्छौँ। चाहिँ यसो रुमको यो मिनी भ्लगमा सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यो धेरै धेरै धन्यवाद त्यसको लागि। र हाम्रो स्थितिबारे तपाईँहरूलाई हामी अपडेट गराउँदै गर्छौँ, कृपया साथ सपोर्ट दिनु होला है त।